नेपालीको स्वर्णिम सपना शहरका दुर्गन्धीमा डुबे।
भन्ने गरिन्छ, सहरहरू आधुनिक सभ्यताका सूचक र राष्ट्रिय गौरवका संरक्षक हुन्। तर नेपालका सबैजसो सहरहरू फोहोर, हिलो, धुलो र दुर्गन्धीमा चुर्लुम्म डुबेका छन्।
संसारभरका विकसित देशहरूको पहिलो चिनारी सफा सहर हो। हामी जब विकसित देश घुम्न जान्छौँ, सहरकै सफाइबाट आकर्षित र मोहित हुन्छौँ।
ओली र उहाँका मेयर र मन्त्रीहरूले जति कुर्ले पनि नेपालका सहरहरू हरेक दिन अझै दूषित र अस्तव्यस्त हुँदैछन्। गाउँमा डोजर चलाएर हिले बाटो खन्दैमा देश विकास हुँदैन। गाउँ आफै सुन्दर छ। वामपन्थी डोजरले गाउँ समेत बिगार्दैछ। गाउँको हरेक नेताको नाममा एउटा डोजर छ।
अब त लाग्न थाल्यो, यहाँका नेताहरूले सहरको परिभाषा नै बुझेका छैनन्। काङ्ग्रेस नेता कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएदेखि नै सबै एक स्वरले भन्दै आएका छन्, अब नेपाल सिङ्गापुर बनाइदिन्छौँ भनेर। यो कुरा हरेक प्रधानमन्त्रीले भन्ने गर्छन्। ओली र प्रचण्डले प्रधानमन्त्री भएपछि जनताको कानै फाट्ने गरी चिच्याएका छन्। तर देशका सहरमा हुनुपर्ने अति न्यूनतम सुविधा किन पुगेन र कसरी पुर्याउने भनेर कोही बोल्दैनन्।
नेपालका हरेक सहरका पीडा र व्यथा यस्ता छन्।
1. सफा पानी। घरमा पानी आउने धारो छैन। धारो भए पनि धारोले पानी होइन, हावा फ्याँक्छ। त्यो हावाले पानीको मिटर घुमाउँछ अनि पानी अड्डाले पैसा लुम्ट्याउँछ। धारोले पानी खसाल्छ कि भनेर कुर्दा कुर्दै कतिको ढाड कुप्रिसक्यो। खानेपानी बिनाको घर घर होइन, कङ्क्रिटको थुप्रो हो। अनि त्यस्तो बस्ती सहर नभई सिर्फ कङ्क्रिट जङ्गल हो।
2. फोहोर मैलाको व्यवस्थापन। हरेक घरबाट निस्किने फोहोर घर अगाडिको गल्ली, सडक या चोकमा फालेर सहरका बासिन्दाहरू नाक र मुख थुन्दै कसैले देख्ला कि भनेर दायाँ बायाँ हेर्दै लुसुक्क आफ्नो घरभित्र छिर्छन्। यस्ता असभ्यको जमातले भरिएको बस्तीलाई सहर होइन बरु दानवघाट भने हुन्छ। सरकारले न यी तथाकथित सहरवासीको फोहोरी व्यवहारलाई दण्डित गर्न सकेको छ, न आफूले हसुरेको कर खर्च गरेर फोहोर मैला व्यवस्थापन गर्न सकेको छ।
3. ढल व्यवस्थापन। हरेक सहरी घरका ढल सहरकै नदी या खोलामा गएर मिसिएका छन्। सनातन परम्परामा नदी र खोला नालाको पूजा गरिन्थ्यो। नेपालका सहरभित्र नदीहरू ढलवाहक नाली बनेका छन्। आफ्नो मलमूत्र नदीमा मिसाएर प्रकृतिको उपहास गर्ने बस्ती सहर हुन सक्दैन। यस्तो बस्तीहरूलाई पाखण्डीहरूको जमात र यहाँ बसेर धक्कु छोड्ने नेताहरूलाई गोरुको जिउमा गधाको टाउको भिरेको जनावर भने हुन्छ।
4. हरियाली। नेपालका सहर मरुभूमिमा परिणत भएका छन्। प्रकृतिको नियम नै हो, हरेक बस्तीमा बोट बिरुवाले दिएको अक्सिजनले जनावर र मान्छेलाई जीवित राख्छ। नेपालका सहरबाट बोट बिरुवा सबै सखाप भएका छन्। यति साधारण ज्ञान समेत नभएका नेता र जनता बस्ने ठाउँ सहर हुन सक्दैन। यस्तो बस्तीलाई कुलङ्गारपुर र यहाँ बस्नेलाई कुलङ्गारीहरू भने हुन्छ।
5. शिक्षा। विद्यालय शहरका गहना हुन्। नेपालका सहरका विद्यालयहरू अति निरीह छन्। विद्यालयका शौचालय अति दुर्गन्धित छन्। विद्यार्थीहरूलाई सफा पिउने पानी छैन। महिला विद्यार्थीहरू कैयौँ विद्यालयमा शिक्षकहरूबाटै बलात्कृत भएको समाचार सुनिन्छ। शिक्षकहरू नेताका गुलाम भएका छन्। यस्ता राक्षसहरूको बास हुने ठाउँमा सहर हुन सक्दैन।
ओली र उहाँका मेयर र मन्त्रीहरूले यो कुरालाई ध्यानले सुनुन् र यदि मरेपछि स्वर्ग जानु छ भने नेपालका नरकमा परिणत भएका बस्तीहरूलाई साँच्चीकै सहर बनाउनुहोस्। हातमा डाडु पन्यु लिइरहेकाले तैँले के गरिस् भनेर अरूलाई दोष नलगाउँ। मौका आउँछ, पर्खेर बस्दैन।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगौँ माथि माथि। यो देशलाई मिलिजुली लगौँ माथि।